चाहिँ दामी हिउँ आउनु आँटेछ र पनि सागहरू चाहिँ एकदम दामी बनाएको, बारी चाहिँ दामी। खोर्सानी चाहिँ ज्यादा रहेछ, खोर्सानीहरू पुरा पाकिरहेछ। खोर्सानी चाहिँ ट्याप्पै छ है पाकेको, यहाँ चाहिँ धेरै रहेछ झन्। मुनि हेर्नुहोस् गाइसहरू, आमामा खोर्सानी चाहिँ सिन्चुलेटमा जेठाउले चाहिँ टन्न बनाएको छ है, पुरासम्म छ। अनि ट्याप्पै पाकेको कोला गाडी यता चाहिँ नेपालको जस्तै कोलाहरू पनि यहाँ हेर्नुहोस्, ट्याप्पै ट्याप्पै ट्याप पाएको। पर झन् लट्टै छ, लट्टै ल उता झन् धेरै छ। अहिले अलिअलि टिप्ने हो यो खोर्सानी चाहिँ पुरै। फर्सी चाहिँ नेपालको अरे पुरै। आमा गट्टा त ट्याप्पै खोर्सानी ट्याप्पै पाएको। हाम्रो जेठाउले चाहिँ घरकै मल हो यो जम्मै, बाहिरको लाउँदैन अरे। ट्याप्पै छ रातै रातै रातै। यता पनि छ है, पुरैसम्म छ खोर्सानी चाहिँ। तितेबी पनि छ खोर्सानी, सिस्नो पनि छ पुरै सिस्नो। अब यसपालि चाहिँ उसले फेरि पोहोरकोलाई अब आउने सालको लागि फेरि बिरुवा यसरी रोप्छ, त्यही भएर छिटो उसको चाहिँ हुन्छ। उहाँ हेर्नुहोस् न, ट्याप्पै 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 फलाइ, क्या मजाले फलेछ। अनि जेठाबुले चाहिँ यहाँ राखिहालेको छ दल पनि पुरै। अब आउनेमा चाहिँ ठक्कै यसले चाहिँ झन् लट्टै फल्छ होला नि त हौ। अहिले यत्रो छ भने चाहिँ एक वर्ष हिउँ पछाडिको सबै यिनीहरू उखालेर फाल्छ। अनि यो चाहिँ फेरि रोप्छ बुले। डल्ले खोर्सानीको बिउ यो चाहिँ अगाडि उसले चाहिँ राखेको छ, माटोमा मात्रै राख्दो रहेछ दाजुले चाहिँ। यहाँ माथि पुरा बोडीहरू छ, फर्सीहरू त्यता त लडिरह, यता पनि फर्सी, यता पुरा, यता पनि खोर्सानी, यता सिमीहरू रहेछ पुरै सिमीहरू, यता बैगुनहरू, यहाँ पनि खोर्सानी पुरै पक्का हुँदैछ खोर्सानी। यहाँ चाहिँ सब टिपेछ। पर चाहिँ घिरौला एउटा लडाएर आएर पुरा बिउ राखेको, त्यो चाहिँ घिरौला चाहिँ काँक्राहरू छ। यता पनि खोर्सानी रहेछ पुरै सिमीहरू।
यो
ऊ धनी उहाँ कराइरहेछ पुरा टिपी। यहाँ यता पनि छ है। सोमराज चाहिँ यहाँ टिपिरहेछ। जेठाजुको बारी चाहिँ पुरा ऊ धनी भइरहेछ अहिले। यहाँ यति प्लास्टिकमा पुरा बकेटमा चाहिँ राख्नुपर्ने। सोमराज चाहिँ उहाँ टिपिरहेछ। आम्मामा सिमी चाहिँ ट्याप्पै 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 फुलिरहेछ। खोर्सानी यहाँ पनि रहेछ पुरै। धनी चाहिँ यता कुखुरा पनि छ यहाँ। धनीले बाउले चाहिँ मेहनत धेरै दुःख गरेछ।
सक्दैन यस्तो
खोर्सानीहरू लट्टै लट्टै पुरा लौकाहरू पुरै
काम गरिरहेछ भने गर्छौँ हामी। अब लाने अन्डा पारेछ कुखुराले, कतिवटा वास्तै छैन यहाँ।
पुरै। यो लौका चाहिँ हामी लानु आँटेको कुखुरामा बाउले
अनि चुप लाग्यो, अहिले एक दर्जन दिइहाल्छु।
एक दर्जन दिन्छ अरे। आमा टन्ना अरे यहाँ कुखुरामा अन्डा।
दिनमा 5वटा 6वटा 7वटा 8वटा त पारिरहन्छ।
यहाँभित्र पस्दैछ कुखुराको घरभित्र।
उठै
दुईवटा मात्रै पारे अरे अन्डा चाहिँ।
अहिले अब एकछिनबाट पारेको पारेको हुन्छ, खाइरहन्छु।
कुखुरा चाहिँ 7वटा अरे, अनि अन्डा चाहिँ पारिबस्छ अरे यो खालको। लौका चाहिँ पर पर छ गाइसहरू हेर्नुहोस् न, आमा के साह्रो फलेको छ लौकाहरू चाहिँ। अस्ति टिपेको अरे पुरै।
बोकै अब भयो।
बारीहरू चाहिँ प्रायः यहाँसम्म छ नि जेठाबाबुको चाहिँ पुरा। यो लौका चाहिँ हामी लानु आँटेको। यता तिते बिहरू
यहाँ लगाउ न, हातमा हुँदैन। अनि कति घोच त, अनि कस्तो तितो हुन्छ है, तर ल तितो हुन्छ है ल।
बुबुहरूले चाहिँ उहाँ टिपिरहेछ सम्राट बाबु। म चाहिँ भिडियो गरिदिँदैछु उनीहरूको। यता पनि सिमीहरू
जाने त्यति मात्रै ठिकै छ। अनि यहाँदेखि लगाएर उतापट्टि हेर त,
बिच चाहिँ ट्याप्पै रहेछ यहाँ पनि, तर मसिनो खालको बिउ। सिमीहरू चाहिँ पुरै
पछि चाहिँ तिमीहरूलाई कसरी त्यो बिउ हो यति नै।
दामी छ जेठाबुकोमा चाहिँ खोर्सानी चाहिँ।
गाइसहरू, एकदम बाकुलो बाकुलो। अनि यो जेठा हो अहिले नै यो बिउ बेर्ना चाहिँ राखेको,
अनि यति बेला नराखेको कहिले हुन्छ? हेर त यहाँ कस्तो हुन्छ त। ए तिमीहरू जान्दैन
पर पर पनि राखेको छ। म बिउ चाहिँ यहाँ बकेटमा रोपेको छ बुबुले।
उता त हाम्रोतिर सबै
बुबुले चाहिँ यहाँ चेप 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 हिँड्ने बाटो पनि बनाएर राखेको छ। दामी फलेको छ नि हौ। बुबुले चाहिँ खोर्सानी चाहिँ क्या रातो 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 अहिले टिप्नु छ पुरै। हो ट्याप्पै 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 रहेछ। बुबुले चाहिँ धेरै यसपालि चाहिँ खोर्सानी फलाएर छ।
स्कुलको त झन् साह्रो आमाले थाहा पाउँछ नि, मिठो रहेछ रहेछ नि। तिमीलाई यो टिप न मसिनो
बुबुले चाहिँ पुरै नेपालदेखि लिएर यो टिमुर पनि यहाँ पुरा रोपेको छ। यति अग्लो बनाएको छ क्या टिमुर चाहिँ पुरै। यो चाहिँ टिमुरको झ्याङ हो, मक्कै छोएको मकमक गराउँदो रहेछ टिमुर हो यो चाहिँ, यति अग्लो बनाएको छ। बुबुले चाहिँ खोर्सानी चाहिँ मजाले यसपालि चाहिँ फलाएको रहेछ नि त। ट्याप्पै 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 खोर्सानी, ट्याप्पै खोर्सानी बुबुले चाहिँ के साह्रो लट्टै फलेको। आम्मामा खोर्सानी चाहिँ साह्रै मजाले फलाएको रहेछ। भन्दा अगाडि टिपिसकेको रहेछ हाम्रो लागि चाहिँ। बारी चाहिँ निकै ठुलो छ। जेठा बाबु धनी कुदिरहेको पुरै। चौरानीहरू यति बनाइसकेको छ, के के टिपेर प्लास्टिकमा पुरा कैँचीले काटिरहेको।
यो नि खानु मिठो हुन्छ अरे होइन?
त खा खा छ त्यहाँ आमालाई मात्रै पुग्छ त्यो त्यसले।
खै त्यो थाहा छैन मलाई।
आमा
पर जेठा दाजु चाहिँ प्राय
यहाँ माथिसम्म आइसक्यो, हेर न खोर्सानी तल।
खोर्सानी त उहाँ माथिसम्म छ।
ए यहाँ माथि हेर न, यहाँ
ए त्यहाँ लौका
यो चाहिँ अनि खाने हो खासमा चाहिँ।
खाने चाहिँ लौकाको पुरा मुन्टा अरे।
मुन्टा एकदम भिटामिन
जेठाबुले यसपालि चाहिँ धेरै मजाले खोर्सानीहरू चाहिँ फलाएर पुरै
ए चाहिँ फलाएर पनि केही हुँदैन, त्यस्तै हो।
खाइ नसक्ने छैन यसपालि।
खाइसक्ने छ। अर्को खोर्सानीहरू यतै छ।
खोर्सानीको धनी चाहिँ यता पुरै जेठाबुको मेहनत।
धनी होइन हामी दाजुभाइ सबै काम गर्ने मान्छे हामी हो।
दाजुभाइ हो धनी चाहिँ खोर्सानीको धनी त तिमी हो नि त। काम गर्ने चाहिँ सामानहरू राख्ने उसको चाहिँ यता राखेको बनाएको छ पुरै। फुलहरू रहेछ यता चाहिँ। यता चाहिँ जेठा बाबुको सामान राख्ने ठाउँ हो
यता चाहिँ फेरि यहाँ साउन 1 गते रोपेको, त्यहाँ
यो चाहिँ।
साउन 1 गते रोपेको त्यो
यो साउन 1 गते रोपेको अरे यो चाहिँ।
1 गते यहाँ हेर्नु, यहाँ होइन यसरी त्यो परबाट देख्दैन, यहाँ हेर्नु नि यहाँ कति फलेको छ ल।
ट्याप्पै फलेको यहाँ मैले।
यो चाहिँ भुटानबाट ल्याएको बिउ, यो घिउ बोडा, ए मैले विचारको लागि यहाँ 1 2 3 झाङ रोपेको।
यो चाहिँ भुटानको अरे बिउ घिउ बोडा। पर विचारको लागि अरे यिनीहरू चाहिँ फल्यो भने चाहिँ यसपालि रोप्ने अरे।
यो चाहिँ घिउ बोडा यो त फल्छ फल्दैन भने विचार गरेर साउन 1 गते ठक्कै रोपेको, यति बेला रोप्नु पर्दो रहेछ क्या मान्छेले चाहिँ एकदम।
यसपालि टेस्ट गरेको अरे। अर्को पालि म भिडियोमा फेरि यहाँ देखाउँछु नि बुबुले कति चाहिँ रोप्दो रहेछ।
त्यस
ए यो चाहिँ
अर्को पाल त यो मेरो यो झार सबै हुँदैन नि, जम्मै बोडी मात्रै रोपिन्छ त्यहाँ।
बोडीमा चाहिँ अरे उहाँ जेठा बुबुले चाहिँ पुरै यो चाहिँ टेस्ट गर्नुलाई मात्रै रोपेको अरे। अब यसपालि यत्रो फलेपछि आउनु त झन् धेरै होला, धेरै फल्छ होला आउनु चाहिँ। यिनीहरू चाहिँ फल्छ कि फल्दैन अमेरिकामा भनेर टेस्ट मात्रै गरेको अरे।